बोगटीजी, हजुरलाई नमस्कार छ।
हजुर नमस्कार।
अब तपाईँ पनि देउडाको पारखी मान्छे, म पनि लम्कीको रहडी बड्डो नयाँराम भण्डारीको नामले अब हजुरहरू पनि मलाई चिन्नुहुन्छ र यो सामाजिक सञ्जालमा जति पनि साथीहरू हुनुहुन्छ, हाम्रा देउडा पारखी साथीहरू सबै चिन्छन्। आज हामी दुई रहडी रहडी मान्छेको भेट भयो र हजुरलाई म एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो यो संस्कृति, पश्चिमको संस्कृति, देउडा संस्कृतिलाई कसरी बचाउने र यो पछाडिको पिँढीलाई कसरी प्रशिक्षण दिने र सिकाउने, यसबारेमा हजुर के भन्न चाहनुहुन्छ? हजुरको धारणा भन्नुहोस्।
अब देउडा पहिला त न्याउले खेल थियो, न्याउले धेरै प्रसिद्ध थियो।
हजुर।
अब देउडा आयो, त्यो देउडा नआएर भेउडा खेल राखिदिनु पर्ने रहेछ। अब खेल भेउडा जस्तै हुन लाग्यो।
हजुर, त्यो अब हजुर,
अब बचाउने यो हामीले बचाएर बच्ने हाल पनि हामीले मरेर मर्ने हालो पनि छैन। यो अब रौडिया मान्छे आफ्नो ठाउँमा सक्रिय भएर लागिरहने हो, यो बचाउनु राख्नुपर्छ।
हजुर हजुर, लागिरहने, यो संस्कारलाई बचाएर राख्नुपर्छ।
यो लागिरहेपछि बच्छ, तर खास यो मारौँ भने मर्ने हालो पनि छैन, बचौँ भनेर बच्ने हालो पनि छैन।
हजुर हजुर, छैन।
यो अटोमेटिक समयअनुसार चल्ने हो जस्तो मैले मानेको छु केही चिजमा।
सर, हजुरको धारणा थियो, तर हामीले, मलाई लाग्छ जहाँसम्म अब हामीले यो युवा पिँढीलाई देउडातिर आकर्षण गर्नको लागि केही युवा पिँढीलाई पनि सिकाउनुपर्छ र हाम्रो यो पश्चिमी संस्कृतिमा यो हाम्रो देश समाज पश्चिमतिर, पश्चिमी संस्कृतितिर गयो होइन, त्यही भएर यो संस्कृतिलाई बचाउनुपर्छ भन्ने हाम्रो भावना हुनुपऱ्यो र पछाडिको पिँढीलाई पनि हामीलाई सिकाएर जानुपऱ्यो भन्ने मेरो धारणा छ।
त्यो धारणा त सबैको छ, तर सिक्ने युवाले सिक्नु पर्यो नि, सिक्न चाहेका छैनन्।
हजुर हजुर
एक त नेपालमा बस्नै पाएका छन् युवाले, सब विदेशतिर छन्।
हजुर हजुर, परिस्थिति,
अब के रोजगारी नेपाल सरकारले यहाँ गरिदिएको यो परिस्थिति नेपालमा केही आफूले अब एउटा बस किनिसकेका छ नेपाल सरकारले, एउटा बस विडम्बना छ, एउटा बस किनिदिए अहिले यहाँबाट तपाईँको धनगढी जानुभने अहिले 400-500 लाग्छ।
हजुर, विडम्बना छ, विडम्बना छ। हजुर
सरकारी बस यहाँ 50 रुपियाँभन्दा बढीको बाटो छैन।
हजुर
काठमाडौँ जानुपर्ने 500भन्दा बढी बाटो छैन, 1500 रुपियाँ लाग्छ।
हजुर
असम जानुपर्ने 1500 लाग्छ। त्यहाँ त 300का बाटा मात्रै सरकारी भयो, नियम र सरकारी कानुन अरू पनि सस्तो, एक दुई बस किने पनि अरू बसवाला पनि सस्तो हुने थिए, पब्लिकलाई सुविधा हुने कुरो सरकारले पनि चाहेको छैन।
हजुर हजुर
अब त्यसैले युवाहरूले नेपालमा रोक्यो, युवाले नेपालमा केही गरेपछि नेपाल हाम्रो देश बन्ला भन्ने चाहिँ ऊ छैन। विद्वान जति अमेरिका लैजान्छ नेपालका, नेपालमा इन्जिनियर पास गरिआएको निकै ठुलो विद्वान पास गरेर अमेरिका लैजान्छ स्वाट्टै पाइ।
हजुर। यो नेपालका युवाहरूलाई विदेशिने बाध्यता सिर्जना गर्ने भनेको यो नेपालको सरकार नै हो, होइन?
नेपाल सरकारले त यहाँ रोजगारी पाए भए किन जान्थ्यो विदेशमा, यहाँ रोजगार दिन सकेन।
हजुर, हस्,
अब हाम्रो युवाले गर्ने काम कति गर्छ भन्नुहुन्छ, 4 लाखको काम गर्छ विदेशमा गएर एउटा युवाले महिनामा।
हजुर हजुर
उसलाई 1 लाख रुपियाँ दिइहाल्छ, 3 लाख त उसलाई फाइदा छ नि विदेशलाई।
हजुर
त्यो नेपालमै पनि भइदियो त्यो युवालाई चाहिँ सेनामा भर्ना गरिदिए। अब सेनामा भर्नु परेपछि त सबै कुरा आउँछन्। त्यहाँबाट म त एउटा आक्रमण पनि गर्छु जहाँ पनि जसलाई पनि, मेरो बानी पनि आक्रमण गर्नेछ।
हजुर
अब सेना अब यहाँ गोराङ्गा राखेको छ सेना, त्यो क्या किन राखेको टिकापुरको अब यहाँ त पुरा गाउँको धार राखेको सेना राख्नु त नि उहाँ खक्रौला हो त्यसले।
हजुर, हो, बोर्डरमा राख्नु पऱ्यो होइन?
यहाँको गोराङ्गा सेनालाई धनगढी गौरीफन्टा राख्नुपर्ने हो त्यसले।
हजुर
अब यहाँ किन राखेको यो सरकारसँग मेरो वार्ता गर्ने विचार छ। अब म त जान पाउन तपाईँको, अब त्यहाँ गया मान्छे भन्दिनँ होइन।
हजुर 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 हजुर,
अब यहाँबाट हामीले पठाएका मान्छेले त्यो सुनिकन त्यो कुरो राख्दिनँ होइन, मुटु फुटी जान्छ नि जाने
यो नेपाल सरकारसँग हजुरको गुनासो भनौँ।
गुनासो। अब यसैले युवाहरूलाई त्यहाँ भर्ना गरिदिए, अब त्यहाँ ठाउँमा राखिदिए अब सिमाना मिच्यो भन्न, सिमानामा त चौकीदार राखेको छ मिल्ने थियो नि त।
हजुर
सिमाना मिच्यो भन्ने त भन्न छैन आफै नेता हाम्रा, तर सिमानामा तिम्रो राख्यौ न किन, किन डराउँछ राख्न?
हजुर हजुर,
नेपाली जनता कुण्डो छैन,
ठिकै हो हजुरको विचार, होइन? यो एउटा समय सान्दर्भिक कुरा गर्नुभयो हजुरले। हजुर पुरानो मान्छे, पञ्चायतकाल पनि देख्नुभयो, बहुदल पनि देख्नुभयो, राणा शासन पनि देख्नुभयो, अहिलेको यो गणतन्त्र पनि देख्नुभयो।
राणा शासनबाट देखिआएको त्यसले।
सबै अब भन्नाले तपाईँहरू यो पुरानो मान्छे, पुरानो युगको मान्छे, हाम्रो समाजमा एउटा वयोवृद्ध, हाम्रो देउडा कलाकारमा पनि तपाईँ ज्येष्ठ नागरिक नै हुनुहुन्छ र यो तपाईँको यो विचारलाई म यो सामाजिक सञ्जाल मार्फत यो विश्वभरि पठाइदिनेछु। हवस् त, धन्यवाद।